के नेपालले भोलि 157 रन कटाउला? 50 ओभर खेल्न सक्ला त नेपालले? 50 ओभर टिक्ला त? के हो यो हो के भोलिको लागि सवाल भनेको? जित्ने ओर्ने त छोडिदिउँ के, जित्नुभन्दा ठुलो कुरो 50 ओभर खेल्नु हो, 157 रन कटाउनु हो के भोलिको लागि नेपालको टार्गेट भनेको यार। 157 रन कटाउन नसकेर बेजत भइरहेछ, फलामको चिउरा भइरहेछ 157 रन। तपाईँ batting unit as a batting unit flop हुनुभएको छ सबै, एकजना होइन के यसले गरेन, यसले गर्दाखेरि हारेको भन्ने ठाउँ नै छैन, सबै ब्याटिङ लाइनअपै ध्वस्त। अब के सबै ब्याटिङ लाइनअप भएर सबै चेन्ज गर्ने, हामीले कहाँ खोज्न जाने खेलाडीहरू? अब हाम्रा केही साथीहरूले चाहिँ भनिरहनु भएको छ सबै पुरानो, जहिले यही रोहित खेल्छ, यही भुर्तेल, आसिफ यिनीहरू नै खेल्छ, सबलाई चेन्ज गर्नु पर्यो भनिरहनु भएको छ कोही साथीहरूले। कसैले सन्दीप जोरालाई खेलाउनु पर्छ भोलि भनिरहनु भएको छ, जो इभन स्क्वाडमा धरी छैन, हामी कता जाँदैछौँ? अनि अलि हामी हारेको भएर अलिकति बहकिएको त होइन यार, स्क्वाडमै नभएको सन्दीप जोरालाई हामीले कहाँबाट ल्याएर खेलाउने? हाम्रै स्क्वाडमा भएको प्लेयर अर्जुन कुमाल, विनोद भण्डारी, भीम सार्कीले अहिलेसम्म मौका पाएको छैनन्, जो साधारण खेलाडी जस्तो लाग्न सक्छ तपाईँहरूलाई, एकदम डोमेस्टिकमा खतरनाक पर्फर्मेन्स गरेको अर्जुन कुमाल हाम्रै स्क्वाडमा छन्। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि टिममा परिसकेपछि नराम्रो, यो काम छैन यसको, अर्को ल्याउनु पर्छ, बाहिर नभएको के यो चाहियो, अब जोरा चाहियो। हामी चाहिँ टिममा भएकोलाई चाहिँ अलिक धेरै नै हेला गर्छौँ अनि पछि हामीलाई त्यही खेलाडी चाहियो भन्छौँ के। तपाईँले एक्जाम्पलको लागि भीम सार्कीलाई नै लिन सक्नुहुन्छ, यो भीमको काम छैन, इशान पाण्डे भनेर भनिन्थ्यो पहिला, अब पाण्डे आए, पाण्डेलाई हटाएर भीम ल्याउनुपर्छ भन्नेमा गइसक्यौँ हामी, अर्जुन कुमार ल्याउनुपर्छ भन्ने गइसक्यौँ, इभन विनोद भण्डारी सब चेन्जेस गर्नु पर्यो भनेर ऊ छ। इभन रोहित पौडेललाई हटाउनलाई रोहितलाई क्याप्टेनबाट हटाउनुपर्छ पनि भनिसक्यौँ कि हामीले। अनि यिनीहरू हट्छ अनि अर्को पनि आउँछ, फ्लप हुन्छ, अनि हामी फेरि पहिलाकोलाई नै मिस गर्छौँ के। पहिला पनि त्यही भयो, भुर्तेल आसिफ ड्रप गरियो, फेरि अर्को आए, मिस गऱ्यौँ हामीले, उनीहरू आए, स्पट सिमेन्ट गरे के। यहाँ सबैको कम्पिटिसन चलिरहेछ, मात्र क्वेसन चाहिँ के हो भन्दाखेरि कसले चाहिँ आफ्नो स्पोर्ट सिल गर्छ भनेर। जुन अर्जुन कुमारले सकेनन्, विनोद भण्डारीले सकेनन्, जेन तेन इशान पाण्डेले गरेका थिए र उनीहरूले नसकेपछि आफ्नो स्पोर्ट आएर सिल कसले गर्यो? आसिफले गर्यो, भुर्तेलले गर्यो, इभन रोहित पौडेलले सिल गरे। हामीले चाहिँ खालि अहिलेको खेलाडीहरूलाई यिनीहरूले जहिले पनि मौका पाए, यिनीहरू त खेल्या छ खेल्या छ भन्छौँ, तर हामीले बुझ्नुपर्ने हुन्छ अहिलेको खेलाडीको फिटनेस। अनि त्यहाँबाट जब जब उनीहरू ड्रप भएको थिए, ड्रप भएर आएका अर्को नयाँ प्लेयरले राम्रो प्रदर्शन गर्न नसक्नु, उनीहरूले फेरि आफ्नो प्रदर्शनबाट ब्याक भयो भने कि यत्तिकै खेलिरहेछ भन्न हामीले मिल्दैन के। हामीले खालि पहिला पनि के भन्यौँ भन्दाखेरि नयाँलाई मौकै दिँदैन भन्यौँ। इभन अर्जुन साउदले पनि मौका पाएको हो, त्यो पछि देव खनालले नै मौका पाएको हो हाम्रो। अनि त्यहाँबाट अहिले लेटेस्टको कुरा गर्ने हो भने हाम्रो अनिल शाह पनि मौका पाएको हो, उनी अब इन्जोर्ड भएर आउट भयो स्क्वाडबाट। अहिले हेर्ने हो भने डोमेस्टिककै राम्रो खेलाडी अर्जुन कुमारले मौका पाइरहेछन्। इभन त्यत्रो बुढो हुँदा हुँदै पनि विनोद भण्डारी स्क्वाडमा छन् as a backup wicket keeper. Ishan पाण्डेले मौका पाए, मौका नपाएको होइन, सबैले मौका पाइरहेछन्। र अलिकति मलाई यहाँ मौका पाएको मध्येमा अलिकति दुःख लागेको भनेको चाहिँ हेमन्त धामीको हो। उनी अहिलेसम्म पनि यस्तो स्विङ्गिङ कन्डिसनमा पनि टिममा छैनन्, यो मात्र दुःख लाग्यो हो। अरू सबै राम्रो स्क्वाड छ हाम्रो। ब्याटिङको हेर्ने हो भने सबै 101 खेलाडीहरू छन्, तर हाम्रो समस्या भनेकै तपाईँको कन्भर्जन गर्न नसक्नु हो, कन्भर्जनै गर्न सक्दैन, पार्टनरसिप बनिरहेको बेलामा विकेट थ्रो गरेर जाने हाम्रो। अनि कोचले पनि खेलाडीलाई बनाउँछु भनेर देखिएन के, म यो खेलाडीलाई ब्याक गर्छु, यसको राम्रो ट्यालेन्ट छ भनेर ब्याक गरिएको देखिएन स्टुवार्ट लले। स्टुवार्ट ल म्यानेजमेन्टको ओमा नाचिरह हो कि स्टुवार्ट लले चाहिँ टिम सेलेक्सन गर्ने हो कि म्यानेजमेन्टले चाहिँ उनलाई घुमाइरहेछ कि जस्तो मलाई लाग्छ के। स्टुवार्ट लको यसो टिम सेलेक्सनहरू हेर्दाखेरि उनले आफूले आफै ब्याक गरेको खेलाडीहरू जस्तो म कोही पनि देख्दिनँ के।
जस्तै तपाईँले पहिलाको कोच मोन्टी देसाईमा हेर्नुहुन्थ्यो भने मोन्टी देसाईले यस्तो ब्याक गरे कि दुईटा खेलाडीहरू लेफ्ट ह्यान्डेड ब्याट्सम्यानहरूलाई तपाईँले कुरै छोडिदिनुहोस्, तिमीहरूले मलाई म्याच जिताउँछौ भनेर गुलसन झा, कुशल मल्ललाई कति ब्याक गरे उनले, ज्यान जाला छोड्दैन म तिमीहरूलाई भन्ने हिसाबले ब्याक गरेका थिए। हाम्रो लमा त्यस्तो देखिँदैन के, तपाईँले चेन्ज गर्नुहुन्छ अनि एक दुई म्याचेस हेर्नुहुन्छ अनि निकालिदिनुहुन्छ अनि फेरि पुरानै खेलाउनुहुन्छ, त्यस्तो भइरहेछ हाम्रो स्टुवार्ट लको उमा चाहिँ हेर्दाखेरि। अब पहिलाको तपाईँले यो युएसए स्कटल्यान्डहरूको सिरिजमा पनि त्यस्तै भयो, दुईवटा फ्लप भयो भनेर निकाल्नु भयो अनि अर्को आए, उनीहरू पनि ठिकठाकै प्रदर्शन थियो अनि उनीहरू फेरि त्यति राम्रोसँग चल्न सकेनन्, ड्रप गरिदिनु भयो, फेरि पुरानोलाई नै ल्याउनु भयो, उनीहरूले सेन्चुरी 50 हाने, आफ्नो स्पट फिक्स गरे, फेरि उनीहरूलाई नै कन्टिन्यू गर्नुभयो। तपाईँले जस्तै इशान पाण्डेमा कुनै ट्यालेन्ट देखिरहनु भएको छ, अर्जुन कुमालमा ट्यालेन्ट देखिरहनु भएको छ भने उहाँहरूलाई किन एटलिस्ट 4-5 वटा म्याचेसहरू कन्टिन्यू खेलाएर ब्याक नगर्ने, किन नगर्ने? तपाईँ दुईवटा म्याच दिनुहुन्छ अनि अर्कोलाई आउन मौका दिनुहुन्छ जसले अब फेरि रन बनाउँदैन, कन्सिस्टेन्सी छैन, अनि फेरि उसले आएर एउटा म्याचमा राम्रो गर्छ, स्पोर्ट फिक्स गर्छ र फेरि नयाँले कम चान्स पाउँदा पाउँदै बाहिरिन्छन् के। यो चाहिँ अलिकति चित्त नबुझेको हो। तपाईँले कम्तीमा पनि एउटा यङ्स्टर नयाँ खेलाडीको ट्यालेन्ट देख्नु भएको छ भने उसलाई पुलिस गर्नु पर्यो के, ब्याक गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यो अलिकति स्टुवार्ट लमा अलिकति नभएको हो कि जस्तो मलाई महसुस हुन्छ। अरू के भन्ने, अरू अब ब्याटिङमा हाम्रो ब्याटिङ कोच छैनन्, हामी बाउन्सरमा आउट भइरहेछौँ, सर्ट बल बाउन्सरमा आउट भइरहेछौँ, यो हाम्रो समस्या रहेको छ। र यति हुँदाहुँदै पनि जब जब तपाईँ गेममा ब्याड फेज हुन्छ, आउट हुनुहुन्छ, त्यसबाट रिकभर गरिसकेको हुनुहुन्छ तपाईँले, अनि तपाईँ त्यहाँबाट पनि फेरि क्रम्बल गर्नुहुन्छ कि। नेपाली नेसनल टिमको यही नै समस्या रहेको छ अहिले। अब तपाईँको एउटा पार्टनरसिप लाग्छ, राम्रो लाग्छ, अनि त्यसपछि तपाईँ फेरि कोल्याप्स हुनुहुन्छ, अनि हाम्रो अलिकति स्ट्राइक रोटेसन भइरहेको छैन। यो नेपालको अलिकति समस्या छ। अब भोलि हेरौँ, भोलि मैले चेन्जेसहरू एक्सपेक्ट गरिरहेको छु र चेन्जेस एक दुई म्याचेसको लागि मात्र नहोस्, अब तपाईँले कम्तीमा पनि सिरिज दिनुहोस् भन्न चाहन्छु मैले। अब जस्तै इशान पाण्डे लगभग भोलि ड्रप हुन्छन् जस्तो मलाई लाग्छ होइन। अब उनी पहिला एकदमै म्यान अफ the match भएर हामीलाई जिताइरहेका प्लेयर हुन्। अब यहाँ दुईवटा इनिङ नराम्रो गयो, अब उनी ड्रप हुने कगारमा आइपुगे। हाम्रो ब्याटिङमा पनि धेरै कम्पिटिसन छ के, तपाईँ एउटा खत्तम खेल्ने बित्तिकै अर्को रेडी छ के प्रडक्ट, तपाईँको रेडी प्रडक्ट छ, उसलाई खेलाउन सक्नुहुन्छ। उसले केही नभयो भने तपाईँको नर्मल पर्फर्मेन्स गरिदिन सक्ने खेलाडी छ कि, एकदमै खत्तम ब्याकअपमा खत्तमै खेलाडी छ भन्ने होइन, राम्रो छ। हाम्रो अब बलिङमा चाहिँ अलिकति पेसरमा हेमन्त धामी भइदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने मात्र हो। र यी स्क्वाडको कुरा गर्नुपर्दाखेरि यो स्क्वाडमा एकदम ट्यालेन्टेड स्क्वाड हो। यति हुँदाहुँदै पनि हामी एकदम स्ट्रगल गरिरहेछौँ। के भन्ने, अब रोहित पौडेललाई टसको प्र्याक्टिस गराउने हो कि के गर्ने हो? टस जित्दाखेरि हामीले अलि धेरै जसो गेमहरू जितिरहेको हुन्छौँ र पुरै ब्याटिङ युनिटले नै नेपाललाई तनाव दिइरहेछ। बलिङमा हाम्रो बलिङलाई के भन्ने, 157 भन्दा बनाउनै सक्दैन। अब बलिङ त के टेस्ट हुने कुरै भएन, बलरहरूले राम्रै गरिरहेछन् भनौँ। र एउटा यस्तो स्विङ्गिङ कन्डिसनमा हेमन्त धामी नहुनु चाहिँ एकदमै डिसपोइन्ट लागिरहेछ मलाई। अब नन्दन यादव इन्जर्ड भएकै हो भने हेमन्त धामीलाई why not भन्ने हो। हेरौँ के हुन्छ। र भोलिको लागि मेरो त्यति जित्छ जित्दैन भन्दा पनि भोलि हामीले 157 रन कटाउन छौँ कि कटाउँदैनौँ, 50 ओभर खेल्छौँ कि खेल्दैनौँ भन्ने चाहिँ अलिकति हो। अरू धेरै आशा नराखौँ होला हामीले। र खेलाडीलाई अलिकति बहकिएर धेरै गाली नगरौँ, धेरै गाली नगरौँ। हामीले अब होममा वाहवाही गरेका खेलाडी यी नै हुन्। हेरौँ के गर्छन् भोलि। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.